नमस्ते, welcome to OS Nepal. यहाँलाई स्वागत छ। म प्रजिता। हेर्न सक्नुहुन्छ मेरो हालत पानीले भिजेर के भइरहेछ। यहाँको प्रत्यक्ष प्रसारण अलिकति म तपाईँलाई देखाइरहेको छु। खास चाहिँ हामी यहाँ अशोक दर्जीको प्रोग्रामको लागि आएको थियौँ, तर यति ठुलो पानी परेको छ कि त्यहाँ यस्तो अस्तव्यस्त भएको छ। म यहाँलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ त्यहाँ पर गोल्टा अगाडि अशोक दर्जीको यो सो रहेको छ र त्यहाँनिर हेर्नुहोस् एकदम पानीले सबै भिजाएको छ, टेन्टहरू उडाइदिएको छ, यहाँले देख्न सक्नुहुन्छ है, टेन्टहरू उडाइदिएको छ। अनि सबै मान्छेहरू हेर्नुहोस् त्यहाँनिर बाटोमा छाता ओढेर पनि बस्नु भएको छ। अब यहाँ मलाई पानीले अलिकति छोपिरहेको छ, छाता छ, पानीले एकदम धेरै डिस्टर्ब गरिरहेको छ। म त्यहाँ अगाडि गएर खिच्न सकिरहेको छैन कि, किनकि मोबाइलमा अलिकति प्रब्लम आउँछ। म यहाँलाई देखाइरहेको छु, अलिकति हेर्नुहोस् पानी कस्तो परिरहेछ, मान्छेहरू कसरी बसिरहनु भएको छ यहाँले हेर्न सक्नुहुन्छ है। र स्टेज हेर्नुहोस्, त्यो स्टेज हो न त्यहाँ पछाडिको बोर्ड छ। My God, पानीले भिजायो, म यता भित्र बसेँ। मुना छाता त्यहाँनिर छैन त्यहाँ। र यहाँनिर चाहिँ अस्तव्यस्त पुरै भएको छ, यहाँले हेर्न सक्नुहुन्छ है। त्यो पछाडिको बोर्डहरू सबै च्यातिदिएको छ। जति गेस्टहरू आउनुभएको थियो सबैजना उठेर हिँडिसक्नु भएको छ, कता कता जानुभयो। म यहाँ पारीतिरबाट छु किनकि पानीले खिच्न सक्ने अवस्थै छैन त्यहाँनिर है। र आउँदै हुनुहुन्छ गेस्टहरू, धेरै आउँदै हुनुहुन्छ। आज हरिवंश आचार्यजी आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। ऋषि धमला पनि हमला गर्न आउँदै हुनुहुन्छ आज। त्यस्तै गरेर चञ्चलजीको प्रोग्राम रहेछ, अनि हाम्रो त्यो सानो भाइहरू अशोक दर्जी र अर्को भाइको पनि प्रोग्राम रहेको छ। एकदमै यस यहाँनिर माहौल राम्रो थियो, हुँदै थियो। राजेश दाई हाम्रो एकदमै आज एङ्कर हुनुहुन्छ, तर एकदम बिजोग बनाइदिएको छ पानीले। म यहाँलाई अलिकति देखाइरहेको छु, थोरै यहाँ म भिजेँ, त्यही भएर छाता ओढेर हजुरलाई म अलिकति देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, म छाताको प्रयोग गरेर यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् मानिसहरू कति धेरै आउनु भएको छ होइन। सबैजना हेर्नेहरू चाहिँ ल हेर्नुहोस्, छाता ओढेर बस्नुभएछ भने चाहिँ क्रेज कस्तो होला। मान्छेहरू छाता ओढेर बस्नु भएको छ। त्यो चाहिँ स्टेज हेर्नुहोस्, माथि सबै उडाएको छ, केही पनि बाँकी रहेको छैन। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ओएसनेपाल.com हेर्दै हुनुहुन्छ र यहाँको प्रत्यक्ष लाइभ प्रसारण गर्नको लागि आज म यहाँ आएको हो, तर यहाँको लाइभ प्रसारण चाहिँ छताछुल्ल भताभुङ्गा भइरहेछ। मेरो बिजोग हेर्नु होला, यहाँ पहिला मेरो बिजोग यहाँ मेरो हालत छ। यसरी पानीमा छाता उडेर म लाइभ गइरहेको छु। हेर्नुहोस् म पुरै भिजेको छु र यति ठुलो पानी परिरहेछ। यहाँबाट म थोरै यहाँलाई क्लियर देखिन्छ, गाडीहरूको आवत जावत धेरै छ। पारिपट्टि घुँडा घुँडासम्म पानी छ, तरेर जानु अप्ठ्यारो भएर स्ट्यान्डमा राख्दाखेरि मोबाइल भिज्छ, सो मैले हातैले गरिरहेको छु। हेर्नुहोस् दोखाको अगाडि छ यहाँ प्रोग्राम है, एकदमै धेरै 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 अडियन्सहरू आउनु भएको छ, तर प्रोग्राम सफल अब कसरी हुन्छ हेर्नुपर्छ। हेर्नुहोस् यहाँनिर स्टेजको हालत, हेर्नुहोस् स्टेजको त्यो ब्याकग्राउन्डहरू पनि सबै च्यातेको छ। त्यस्तै गरेर माथि सबै उडाएको छ, टेन्टहरू सबै उडाइदिइसकेको छ होइन। अनि बिजोग छ, एकदमै धेरै बिजोग छ। यस्तै छ यहाँको स्थिति। म यहाँलाई प्रोग्राम भएपछि अपडेट गराउनेछु। अब यो पानी परेको र स्टेज च्यातेको देखाएर बसेँ है। सो एकैछिनमा प्रोग्राम लाइभ हुन्छ होला पानी उठिसकेपछि, अनि म हजुरहरूलाई यहाँको प्रत्यक्ष प्रसारण देखाउनेछु। र अशोक भाइलाई आज घर हस्तान्तरण गरिँदैछ, त्यसको पनि यहाँलाई म प्रत्यक्ष प्रसारण चाहिँ देखाउनेछु। अहिलेको अवस्था दमकको ताजा अवस्था हेर्नुहोस्, यहाँ पानी त तरेर जाने ठाउँ छैन, घुँडा घुँडा भइसकेको छ। दमकमा आज प्रत्यक्ष साङ्गीतिक कार्यक्रम र उनलाई घर हस्तान्तरण गर्ने साँचो चाबी दिने यहाँ दिन रहेको छ। अब मौसमले च्यालेन्ज गरेको कि स्वागत गरेको, पानी पर्नु त राम्रो सङ्केत मानिन्छ होइन। के भएको धेरैजना पत्रकार साथीहरू आउनु भएको छ, काठमाडौँबाट धेरैजना कलाकारहरू आउनु भएको छ र सबै बिचरा अडियन्सहरू छाता ओढेर दर्शकहरू बसिरहनु भएको छ। र यहाँको प्रत्यक्ष प्रसारण म यहाँलाई एकैछिनमा देखाउनेछु प्रोग्राम सुरु भएपछि। अब यहाँको अहिले बस्ने स्थिति यस्तै छ, ताजा जानकारी म यहाँलाई देखाउनेछु। सो thanks for watching. osnepal.com हेर्दै गर्नुहोला। कि के गरौँ, अझै यस्तै हेर्न मन लाग्छ भने त म लाइभ गरिदिन्छु, नो प्रब्लम। तर हेर्नुहोस् यहाँनिर अहिलेको अवस्था यस्तो छ। यो चाहिँ छाता ओढ्ने जति सबैजना अडियन्सहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर।
गाडीहरू छ, भिड छ यहाँ अहिले एकदम धेरै मान्छेको होइन। र स्टेजको गति त्यस्तो छ। अब प्रोग्राम एकैछिनमा सायद कन्टिन्यू हुन्छ होला। सब परिरहेछ, मान्छेहरू कसरी बसिरहनु भएको छ यहाँले हेर्न सक्नुहुन्छ है। र स्टेज हेर्नुहोस्, त्यो स्टेज हो न त्यहाँ पछाडिको बोर्ड छ। My God, पानीले भिजायो, म यता भित्र बसेँ। मुला छाता त्यहाँनिर छैन त्यहाँ। र यहाँनिर चाहिँ अस्तव्यस्त पुरै भएको छ, यहाँले हेर्न सक्नुहुन्छ है। त्यो पछाडिको बोर्डहरू सबै च्यातिदिएको छ। जति गेस्टहरू आउनु भएको थियो सबैजना उठेर हिँडिसक्नु भएको छ, कता कता जानुभयो। म यहाँ पारीतिरबाट छु किनकि पानीले खिच्न सक्ने अवस्थै छैन त्यहाँनिर है। र आउँदै हुनुहुन्छ गेस्टहरू, धेरै आउँदै हुनुहुन्छ। आज हरिवंश आचार्यजी आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। ऋषि धमला पनि हमला गर्न आउँदै हुनुहुन्छ आज। त्यस्तै गरेर चञ्चलजीको प्रोग्राम रहेछ अनि हाम्रो त्यो सानो भाइहरू अशोक दर्जी र अर्को भाइको पनि प्रोग्राम रहेको छ। एकदमै जस यहाँनिर माहौल राम्रो थियो, हुँदै थियो। राजेश दाई हाम्रो एकदमै आज एङ्कर हुनुहुन्छ, तर एकदम बिजोग बनाइदिएको छ पानीले। म यहाँलाई अलिकति देखाइरहेको छु थोरै, यहाँ म भिजेँ त्यही भएर छाता ओढेर हजुरलाई म अलिकति देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, म छाताको प्रयोग गरेर यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् मानिसहरू कति धेरै आउनु भएको छ होइन। गाडीको आवाज सबैजना हेर्नेहरू चाहिँ ल हेर्नुहोस्, छाता ओढेर बस्नु भएछ भने चाहिँ क्रेज कस्तो होला। मान्छेहरू छाता ओढेर बस्नु भएको छ। त्यो चाहिँ स्टेज हेर्नुहोस्, माथि सबै उडाएको छ, केही पनि बाँकी रहेको छैन। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ओएसनेपाल.com हेर्दै हुनुहुन्छ र यहाँको प्रत्यक्ष लाइभ प्रसारण गर्नको लागि आज म यहाँ आएको हो। तर यहाँको लाइभ प्रसारण चाहिँ छताछुल्ल भताभुङ्गा भइरहेछ। मेरो बिजोक हेर्नु होला, यहाँ पहिला मेरो बिजोक यहाँ मेरो हालत छ। यसरी पानीमा छाता उडेर म लाइभ गइरहेको छु। हेर्नुहोस् म पुरै भिजेको छु र यति ठुलो पानी परिरहेछ। यहाँबाट म थोरै यहाँलाई क्लियर देखिन्छ। गाडीहरूको आवत जावत धेरै छ। पारिपट्टि घुँडा घुँडासम्म पानी छ, तरेर जानु अप्ठ्यारो भएर स्ट्यान्डमा राख्दाखेरि मोबाइल भिज्छ, सो मैले हातैले गरिरहेको छु। हेर्नुहोस् उदय खाएको अगाडि छ यहाँ प्रोग्राम है। एकदमै धेरै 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 अडियन्सहरू आउनु भएको छ, तर प्रोग्राम सफल अब कसरी हुन्छ हेर्नुपर्छ। हेर्नुहोस् यहाँनिर स्टेजको हालत, ल हेर्नुहोस् स्टेजको त्यो ब्याकग्राउन्डहरू पनि सबै च्यातेको छ। त्यस्तै गरेर माथि सबै उडाएको छ, टेन्टहरू सबै उडाइदिइसकेको छ होइन। अनि बिजोग छ, जस्तो एकदमै धेरै बिजोग छ। यस्तै छ यहाँको स्थिति। म यहाँलाई प्रोग्राम भएपछि अपडेट गराउनेछु। अब यो पानी परेको र स्टेज च्यातिएको देखाएको छु पछि है। सो एकैछिनमा प्रोग्राम लाइभ हुन्छ होला पानी उठिसकेपछि, अनि म हजुरहरूलाई यहाँको प्रत्यक्ष प्रसारण देखाउनेछु। र अशोक भाइलाई आज घर हस्तान्तरण गरिँदैछ, त्यसको पनि यहाँलाई म प्रत्यक्ष प्रसारण चाहिँ देखाउनेछु। अहिलेको अवस्था दमकको ताजा अवस्था हेर्नुहोस्, यहाँ पानी त्यहाँ तरेर जाने ठाउँ छैन, घुँडा घुँडा भइसकेको छ। दमकमा आज प्रत्यक्ष साङ्गीतिक कार्यक्रम र उनलाई घर हस्तान्तरण गर्ने साँचो चाबी दिने यहाँ दिन रहेको छ। अब मौसमले च्यालेन्ज गरेको हो कि स्वागत गरेको, पानी पर्नु त राम्रो सङ्केत मानिन्छ होइन। के भएको धेरैजना पत्रकार साथीहरू आउनु भएको छ, काठमाडौँबाट धेरैजना कलाकारहरू आउनु भएको छ र सबै बिचरा अडियन्सहरू छाता ओढेर दर्शकहरू बसिरहनु भएको छ। र यहाँको प्रत्यक्ष प्रसारण म यहाँलाई एकैछिनमा देखाउनेछु प्रोग्राम सुरु भएपछि। अब यहाँको अहिले बस्ने स्थिति यस्तै छ, ताजा जानकारी म यहाँलाई देखाउनेछु। So thanks for watching. OSNepal.com हेर्दै गर्नुहोला। कि के गरौँ, अझै यस्तै हेर्न मन लाग्छ भने त म लाइभ गरिदिन्छु, नो प्रब्लम। तर हेर्नुहोस् यहाँनिर अहिलेको अवस्था यस्तो छ। यो चाहिँ छाता ओढ्ने जति सबैजना अडियन्सहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू छ, भिड छ यहाँ अहिले एकदम धेरै मान्छेको होइन। र स्टेजको गति त्यस्तो छ। अब प्रोग्राम एकैछिनमा सायद कन्टिन्यू हुन्छ होला। सब परिरहेछ, मान्छेहरू कसरी बसिरहनु भएको छ यहाँले हेर्न सक्नुहुन्छ है। र स्टेज हेर्नुहोस्, त्यो स्टेज हो न त्यहाँ पछाडिको बोर्ड छ। My God, पानीले भिजायो, म यता भित्र बसेँ। मुला छाता त्यहाँनिर छैन त्यहाँ। र यहाँनिर चाहिँ अस्तव्यस्त पुरै भएको छ, यहाँले हेर्न सक्नुहुन्छ है। त्यो पछाडिको बोर्डहरू सबै च्यातिदिएको छ। जति गेस्टहरू आउनु भएको थियो सबैजना उठेर हिँडिसक्नु भएको छ, कता कता जानुभयो। म यहाँ पारीतिरबाट छु किनकि पानीले खिच्न सक्ने अवस्थै छैन त्यहाँनिर है।
र आउँदै हुनुहुन्छ गेस्टहरू धेरै आउँदै हुनुहुन्छ। आज हरिवंश आचार्यजी आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। ऋषि धमला पनि हमला गर्न आउँदै हुनुहुन्छ आज। त्यस्तै गरेर चञ्चलजीको प्रोग्राम रहेछ अनि हाम्रो त्यो सानो भाइहरू अशोक दर्जी र अर्को भाइको पनि प्रोग्राम रहेको छ। एकदमै जस यहाँनिर माहौल राम्रो थियो, हुँदै थियो। राजेश दाई हाम्रो एकदमै आज एङ्कर हुनुहुन्छ, तर एकदम बिजोग बनाइदिएको छ पानीले। म यहाँलाई अलिकति देखाइरहेको छु, थोरै यहाँ म भिजेँ, त्यही भएर छाता ओढेर हजुरलाई म अलिकति देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, म छाताको प्रयोग गरेर यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् मानिसहरू कति धेरै आउनु भएको छ होइन। गाडी सबैजना हेर्नेहरू चाहिँ ल हेर्नुहोस्, छाता ओढेर बस्नु भएछ भने चाहिँ क्रेज कस्तो होला। मान्छेहरू छाता ओढेर बस्नु भएको छ, त्यो चाहिँ स्टेज हेर्नुहोस् माथि सबै उडाएको छ, केही पनि बाँकी रहेको छैन। नमस्कार यहाँ।